तपाईँको उमेर जाँदै गर्दा परिपक्वता पनि तपाईँहरूको माझमा चाहिँ लोग्ने स्वास्नीको माझमा हुन्छ।
हजुर।
अनि लोग्ने स्वास्नी भनेको त स्वर्गदूत त होइन, माथिबाट खसेको होइन, दुईटा भिन्न भिन्नै पृष्ठभूमिबाट आएको व्यक्तिहरू हुन्छन्। अनि खास एउटा लोग्ने स्वास्नीको जुन सम्बन्ध छ, यो सम्बन्धले चाहिँ मान्छेलाई अझै परिपक्व बनाउँदछ र प्रभुको सेवामा र अरू समाजसित मिलेर अगाडि बढ्नलाई चाहिँ लोग्ने स्वास्नीको सम्बन्धले नै प्रेरणा दिन्छ।
हजुर।
किनभने उनीहरूको दुईको माझमा धेरै कुराहरू नमिल्न सक्छ।
ओहो।
त्यो परिस्थितिमा लोग्नेले कस्तो किसिमको व्यवहार गर्छ, उसले मेरो गोरुको बाह्रै टक्का भनेर चाहिँ आफ्नो कुरालाई अगाडि राख्न खोज्छ र स्वास्नीलाई चाहिँ थिचाएर तल पार्छ कि उसले चाहिँ ऊ सही भए तापनि दबाउँछ, होइन?
हजुर।
अनि अब मान्छेले पनि अब लोग्ने मान्छेलाई नै बढी आदर गर्छ, स्वास्नी मान्छे त पछाडि पर्छ, होइन?
आदर गर्छ। पछाडि आउँछ।
त्यसले गर्दा यो लोग्ने मान्छेको एउटा जीवनको उसको आफ्नो मूल्य मान्यता हो कि उसले आफ्नो श्रीमतीलाई आदर गरोस्, ऊप्रति धन्यवादी बनोस् र उसलाई आफ्नो प्रेम प्रकट गरोस् भन्ने कुरा हो। त्यो फेसबुकमा हाँस्दै गरेको फोटोहरू मात्रै टालेर राखेर चाहिँ हामीहरू चाहिँ भयङ्कर छौँ भनेर देखाउने प्रचलन नभएको होइन, त्यस्तो चाहिँ भयङ्कर छ।
हजुर।
तर त्यो फेसबुकमा हँसिलो फोटो नराखे पनि स्वास्नीसित तपाईँको निजी जिन्दगीमा चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ सम्मान गर्न सक्नुपर्छ। र म भन्छु मेरो चर्चको विश्वासीहरूलाई चाहिँ लोग्ने मान्छे त्यो हो जुन मान्छेले घर बढाल्छ अथवा घरमा झाडु लगाउँछ।
हजुर।
म भन्छु साँचो लोग्ने मान्छे त्यो हो जसले घरमा भाँडा धुन्छ, खाना पकाउँछ, लोग्ने आफ्नो स्वास्नीको र नानीहरूको लुगा धुन्छ। त्यो मान्छेलाई मैले मान्छे भन्छु। मैले त यहाँसम्म भन्छु कि यस्ता कुराहरूमा संलग्न नहुने मान्छे त मेरो चर्चको सदस्यता नलिए पनि हुन्छ।
हजुर।
अलिकति यो ठुलो धम्की पनि हुनसक्छ कोही कोहीलाई, जुन मान्छेहरू चाहिँ बाहिरको समाजमा आफूलाई बहुत ठुलो सामाजिक भनौँ न ठुलो कार्यकर्ता र महान प्रभुका दासको रूपमा अगाडि चिनिन्छन्, यी मान्छेहरूको घरमा भूमिका के छ?
हो।
यिनीहरूले सिन्को पनि उठाउँदैन कि, घरमा एक छाक खाना पनि कहिले बनाएको छैन कि, छोराछोरीहरूको स्वास्नीको कहिले लुगा पनि धोएको छैन कि, यस्तो मान्छेले गएर प्रभुका सेवकाईमा के सेवा गरेको छ?
घरबाटै सुरु हुनु पर्यो सेवकाई।
यो त अरे यो त गर्न सक्नु पर्यो, गर्वको साथमा यस्तो कामहरू गर्न सक्नुपर्छ। अनि तपाईँले यस्तो काम गर्नुभयो भने तपाईँको श्रीमतीलाई तपाईँले आशिष पुर्याउनुहुन्छ। तपाईँले एउटा साडी किनिदिएर उसलाई होइन कहाँबाट चोरेर ठगेर ल्याएको पैसाको मुठा दिएर होइन तपाईँले नानाभातीको काम गरेर उसलाई खुसी बनाउनु भन्दा पनि घर परिवारमा तपाईँले नम्रतामा यसरी तपाईँले सेवा गरिदिनु भने यो दिनदिनको काम पनि होइन, होइन?
होइन।
जब हाम्रो श्रीमती अब थाकेकी हुन्छन्, हामीले घरमा यस्तो कामहरूमा सघाइदियौँ भने कत्रो ठुलो आशिष हो, होइन त? यसको इनाम परमेश्वरले दिनुहुन्छ। यस्तो काम गऱ्यौँ भने हामी कहिले सानो हुँदैनौँ। यस्तो कामले हामीलाई चाहिँ अब परमेश्वरको राज्यमा ठुलो बनाउँछ। कतिजना मान्छे कति गएर कस कसको खुट्टा सुट्टा धोएर फोटोसोटो खिचेर भिडियो बनाएर ठाउँ ठाउँमा देखाएर चाहिँ कस्तो सेवक भनेर देखाउँछन्।
गर।
तर म भन्न चाहन्छु तपाईँले तपाईँको स्वास्नीको के सेवा गर्नुभएको छ, म त्यो किसिमले सोध्दछु।
घरमा चाहिँ कस्तो छ?
अनि तपाईँले पनि मलाई सोध्न सक्नुहोला, त्यो चाहिँ मेरो स्वास्नीलाई सोध्नुपर्छ, होइन? मैले ठुलो काम नगरे पनि म यदि मेरो श्रीमती छु भने बिहान म उठेर यदि म बिरामी छैन भने चिया बनाएर मेरो श्रीमतीलाई दिन्छु, कफी दिन्छु म उसलाई।
तपाईँले?
अनि ऊ हाँस्छ मुसुक्के, अनि उसको हाँसो चाहिँ मलाई सेवकाईमा प्रेरणा दिन्छ। किनभने मलाई लाग्छ मेरो श्रीमतीको अनुहारमा मैले हाँसो ल्याउन सकेँ भने म बहुत ठुलो विजयी मान्छे हो। सारा संसार हात पारेर पनि आफ्नो स्वास्नीको आँखामा आँसु ल्याउँछ भने त्यसले के को सेवकाई गरेको छ? यो त बाइबलमा नभएको पद हो, तर पनि मैले बनाउँछु यसरी। यदि सारा संसार हात पारेर तपाईँले आफ्नो श्रीमतीको आँखामा आँसु ल्याउनुहुन्छ भने तपाईँ कस्तो महान सेवक हो।
हजुर।
तपाईँ बडो धूर्त किसिमको मान्छे हुन्छ, ड्रामा कम्पनीको तपाईँ कलाकार हो, होइन? मलाई लाग्छ सेवकाई हामीले बाहिर धेरै गऱ्यौँ होला, हाम्रो घरको पनि गर्नुपर्छ। अनि यो ससाना नानीहरूको पनि हामीले गरिदिनुपर्छ। उनीहरूले देख्दै जान्छन् नि, उनीहरूले थाहा पाउँछन् हाम्रो प्रेम, होइन, दया। अनि हामी पनि त सिक्ने ठाउँ त हाम्रै घर हो नि त।